आजको कथाको शीर्षक रहेको छ दशै। कथा लेख्नु भएको छ मनिषा विष्टज्यूले। उहाँले कथालाई यसरी सुरु गर्नुभएको छ। घर घरमा मिठा मिठा परिकार पाकेको स्वाद घरिघरि हावाले प्रवाहित गरेर मेरो नाकसम्म पुर्याउँदै थियो। म भने आफ्नो घरको आँगन छेउमा उभिएर पल्लो घरका छिमेकीको घर एकटकले निहाल्दै थिएँ। भुइँतिर रातो माटो अनि त्योभन्दा अलि माथितिर सेतो कमेरोले चटक्क लिपपोत गरेको। आहा, कति राम्रो देखिएको। झन् त्यसमाथि सयपत्री फुलले ढोका नै ढाक्ने गरी माला उनेर सिँगारिएको। विवाहमा दुलही सिँगारिए झैँ चिटिक्क। चिल्लो सडक अनि पेन्टिङ गरिएका घरहरूमा बस्नेलाई के थाहा माटोले पोतिएको घरमा बस्नुको मजा। मनमा नै सोचे। यसो नजर घुमाए, आहा, कलकल बगिरहेको खोलासँगै प्रकृतिको मनोरम दृश्य। लाग्दै थियो म अहिले मस्त निन्द्रामा छु। मलाई विश्वास हुँदै थिएन म मेरो मातृभूमिमा छु भनेर। खाडीको त्यो तातो हावा अनि समुद्र देखेको यो मेरो नयनले लगभग 7 वर्षपछि खोलाको सुसाट अनि वनपाखाको हरियाली सँगै चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज निहाल्दै थियो। शून्य शून्य गाउँमा आजकल मान्छेहरूको चहल पहल दिनानुदिन बढ्दै थियो। ती मान्छेहरूको भिडमा एउटा म पनि थिएँ, विदेशबाट आउनेमा। सानो छँदा मैले आमालाई भनेको थिएँ, आमा आमा, पल्लो घरमा दशै बनाउँदैछन्, हाम्रो घरमा कहिले आउँछ दशै? आमाले लामो सुस्केर हाल्दै भन्नुभएको थियो, तिमी ठुलो भएपछि हुन्छ हाम्रो घरमा दशै। मैले अचम्म मान्दै भनेको थिएँ, कसरी आमा, भन्नु न। आमा केही पनि बोल्नु भएन। मैले पनि ढिप्पी कस्न छोडिनँ अनि सरासर सिस्नुको तरकारीमा रोटी दिँदै भन्नुभयो, तिमी ठुलो भएपछि पढेर नोकरी पाउँछौ अनि पैसाले सबै थोक किन्ने र दशै मनाउने भन्दै आमा सुक्क सुक्क गरेर रुन थाल्नुभयो। मैले होस सम्हालेदेखि बुबा आमाको कर्तव्य आमाले नै पुरा गर्दै आउनुभएको थियो। कहिलेकाहीँ मेरो बुवा खोइ आमा भनेर मैले सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, तिम्रो बुबा पैसा कमाउन गएका छन्, तिम्रो लागि धेरै नाना पनि ल्याएर आउँछन्, आमाले भन्नुहुन्थ्यो। तर बा कहिले पनि आउनु भएन। ठेगाना बिनाको चिठी जस्तै थिए बुवा। मैले सोध्ने गर्थेँ तर आमाले सधैँ त्यसै भनेर टार्थे। त्यसैले मैले अब सोध्न पनि छोडिसकेको थिएँ। मेरो सबथोक उहाँ अर्थात् आमा नै थिइन्। अनि यसरी आमाको आँखामा आँसु धारा बगेको देखेर म पनि रोएको थिएँ। अर्थात् मेरो बाल्यकालको दशै यसरी नै बित्ने गर्दथ्यो। आमाले सकि नसकी मलाई पढाउँदै हुनुहुन्थ्यो। म पढाइमा अब्बल भएकाले होला मामाले बेला बखतमा सहयोग पनि गरिराख्नुहुन्थ्यो। मेरो पढाइ पनि प्रमाणपत्र तह उत्तीर्ण भइसकेकाले मामाको सल्लाह बमोजिम स्टुडेन्ट भिसामा म जापान जाने भएँ। त्यसैले आमाले कहिले पनि हिउँदको चिसो अनि बर्खाको पानीको वास्ता नगरिकन काम गरेर मेरो लागि पैसा जुटाइन् अनि मामाले पनि केही सहयोग गर्नुभयो। अन्तत म जापान गएँ स्टुडेन्ट भिसामा। मेरो गाउँमा विकासका पूर्वाधारहरूको विकास भइसकेको थिएन। त्यसैले मामा घरमा फोन गरेर आमाको सँगै मावलीतर्फको हालखबर आदान प्रदान हुन्थ्यो। दिन, महिना, वर्ष गर्दै दिनहरू बित्दै थियो। अचेल अलिक दिन भयो मामा घरतिर फोन लाग्दैन थियो। एक दुई दिन त त्यही घाम नलागेर टावर नआएको होला कि काममा व्यस्त थियो होला सोचे। तर 2 हप्ता बितिसक्दा पनि फोन सम्पर्क नहुँदा मनै कस्तो कस्तो खल्लो लागिरह्यो। एक दिन अचानक मामा घरबाट फोन आयो, भान्जा बाबु, दिदी बिरामी हुनुहुन्छ, घर आउनु पर्यो। मैले भने, तपाईँ उपचार गर्दै गर्नुहोस् न, म आउँछु। त्यसपछि मैले छुट्टी लिएर म नेपाल फर्किएर मामा घरतर्फ लागेँ। मामा घर पुगेपछि पो थाहा भयो आमा अब यो संसारमा रहिनन् भन्ने कुरा। मेरो होस हवास उड्यो, हात काप्न थाल्यो। मेरो सबै थोक उहाँ नै हुनुहुन्थ्यो।
आफ्नाले छोडेर जाँदाको पीडा बल्ल महसुस हुँदै थियो। म बेहोस हुन्जेलसम्म रोएँ, कराएँ। सायद मेरी आमा धरतीमा मेरो लागि कति प्यारी थिइन्, त्यस्तै स्वर्गमा पनि दैवको त्यति नै प्यारो भएकी छिन् होलिन्। त्यसैले त यति रुँदा कराउँदा पनि उनी आइनन्। आमाको अन्तिम संस्कारदेखि पिण्डदान गर्नुपर्ने सबै कार्य भइसकेको थियो अनि मेरो छुट्टी पनि सकिएकाले लाचार अनि भारी मन बनाएर त्यसै फर्किए जापान। जब सानो थिएँ त्यति बेला चाँडै ठुलो भएर धेरै पैसा कमाई दशै मनाउन चाहन्थे, तर आज आएर थाहा भयो टुटेको मनभन्दा त त्यही ढिँडो र सिस्नु नै प्यारो थियो आमाको साथमा। नेपथ्यबाट कसैले बोलाएको आवाज आयो, रूपेश बाबु, रूपेश बाबु। म झसङ्ग भएँ। आँखामा पानीको थोपाहरू अनायासै टेरपिलाउँदै रहेछन्। हत्तपत्त पुस्दै पानीभित्रको उभानो बन्न खोजेँ। कति बेलादेखि एकाङ्गीपनको गहिरो इनारमा खसेछु पत्तै भएन। अनि आफूले आफैलाई सम्हाल्दै भने, हजुर। उहाँले भन्नुभयो, टिकाको साइत जान्छ, छिटो आऊ टिका थाप्न। मैले छोटोमा जवाफ फर्काएँ, हस्। सहर बजारतिर घर घर जोडिएको हुन्छ तापनि चिनजान हुँदैन। गाउँघरतिर घरहरू टाढा टाढा हुन्छन्, तर पनि आत्मीयता र आफ्नोपन हुन्छ। यही भन्दै तयार भएर ठुलो बुबाको घरमा गएँ। जमारा थापे, आशीर्वाद लिएँ। सामान्य भलाकुसारी पश्चात बहिनीले मलाई सोधिन्, दाजु कहिले फर्किनुहुन्छ विदेश? मैले अलि लामो सास फेर्दै भने, अब यतै बस्ने। फेरि बहिनीको जिज्ञासा, अनि यतै बसेपछि त फेरि हजुरले पैसा कमाउन सक्नुहुन्न, अनि अप्ठ्यारो पनि हुन्छ होला नि दादालाई। मैले बहिनीलाई सम्झाउँदै भने, मेरी प्यारी बुनु, तिम्रो घरमा दुई छाक खाना अनि ओत लाग्ने ठाउँ छ भने त्यसमै रमाऊ, किनकि हर कोहीसँग यी चिज नहुन सक्छ। र पैसा नै सबथोक होइन, तिमीसँग जे छ त्यसमै रमाऊ। हो, त्यसमै धेरै खुसी अनि आनन्द पनि मिल्छ। त्यसपछि बहिनीको जिद्दीपनको प्रश्न आउँछ, दादा साँच्चीकै यतै बस्नुहुन्छ तपाईँ? मैले उत्तर दिन्छु, अब यतै बस्ने। म गएपछि मेरो बहिनीसँग कसले खेल्नु? मेरो यो शब्द सुन्न साथ बहिनी खुसीले फुरुङ्ग हुँदै पिङ खेल्न गइन्। मैले आफूले आफैसँग मनो अन्तर्वार्ता गरेँ, अहिले सबथोक छ मसँग, तर मेरो खुसी अर्थात् आमा हुनुहुन्न। त्यसैले जे छ त्यसमै रमाऊ, तिमी संसारकै धनी व्यक्ति बन्नेछौ।